आदरणीय दर्शकहरू, यही पौष महिनाको 29 गते सोमबारको दिनमा स्वस्थानी पूर्णिमाको सुरुवातको दिनमा आकाशबाट अमृत वर्षा हुँदैछ। त्यसैले सबैले नभुलिकन लुकेर चन्द्रमालाई अवश्य हेर्नुहोस्। त्यति मात्र नभएर यस दिनमा हामीले आकाशबाट अमृत वर्षा रहने भएको हुनाले अमृत वर्षालाई हामीले खान सक्यौँ भने, पिउन सक्यौँ भने हाम्रो शरीर स्वस्थ र बलियो रहन्छ, सुस्वास्थ्य दीर्घायुको लागि राम्रो हुन्छ भनेर वैज्ञानिकहरूले भनिरहेका छन्। यो दिन किन विशेष भइरहेको छ? यो दिन चन्द्रमालाई कति बजेतिर हामीले हेर्ने, कसरी हेर्ने, कुन विधि र तरिकाले हेर्ने र आकाशबाट प्राप्त अमृत वर्षालाई हामीले कसरी प्रयोगमा ल्याउन सक्छौँ, विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। त्योभन्दा पहिले तपाईलाई मैले के जानकारी दिन्छु भने चन्द्रमा भन्ने ग्रह कस्तो हो भन्ने कुरा जान्नुपर्छ। चन्द्रमा भनेको आमाको प्रतिनिधित्व गर्ने ग्रह हो। चन्द्रमा भनेको हाम्रो शरीरको जललाई प्रतिनिधित्व गर्ने ग्रह हो। चन्द्रमा भनेको हाम्रो मन हो। त्यसैले चन्द्रमा भनेको हाम्रो के हो? विवाह, सन्तान, परिवार, सुख र शान्ति, समृद्धि, धन, पैसा, ऐश्वर्यको लागि महत्त्वपूर्ण ग्रहको रूपमा लिन सकिन्छ। त्यसैले तपाईको जन्म कुण्डलीमा एकदमै तपाई औँसी तिथिमा जन्मिनु भएको छ, चन्द्रमा कमजोर अवस्थामा रहेको छ, तपाईको बेला मौकामा मन भट्किरहन्छ, मनमा अशान्त सिर्जना भइरहेका छन्, मनमा धेरै कुराहरू खेल्छन्, सपनाहरू बिग्रिन्छ, लामो समयदेखि तपाई स्वास्थ्यमा बाधा छ, गेस्ट्राइटिसको समस्याहरू आइरहेका छन्, रक्त विकारका योगहरू रहेका छन्, चिसोले बढी सताइरहेको छ, मनमा धेरै कुराहरू खेल्छन् र दुविधा हुन्छ, आमासँगको सम्बन्ध बिग्रिएको छ, त्यसैगरी बेला मौकामा बिरामी भइराख्नुहुन्छ भने पक्कै यो एउटा दिन यस्तो महत्त्वपूर्ण दिन रहेको छ। यही पौष महिनाको 29 गते सोमबारको दिनमा सबैले नभुलिकन आकाशमा रहेका चन्द्रमालाई लुकेर हेर्नुपर्ने दिन र आकाशबाट अमृत वर्षा रहँदा उक्त अमृतलाई प्राप्त गरेर आफ्नो शरीरलाई स्वस्थ र दीर्घायु बनाउने यो सुनौलो दिन रहेको छ। त्यसैले वैज्ञानिकहरू भन्छन् पूर्णिमाको दिनमा समुद्रमा ज्वारभाटा निस्किन्छ। चन्द्रमाको शक्तिले गर्दा समुद्रको पानी एकदमै चन्द्रमाले तानेर ज्वारहरू निक्लिने र समुद्रबाट एक किसिमको शक्तिहरू प्राप्त रहने भन्ने बुझिन्छ। त्यसैले चन्द्रमा पूर्ण अवस्थामा पूर्णिमाको दिन रहने भएको हुनाले पृथ्वीमा एक किसिमको चन्द्रमाको सकारात्मक किसिमको शक्तिहरू आइरहेको हुन्छ। जुन दिनमा चन्द्रमा पूरा अवस्थामा आफ्नो प्रकाश तेजहरू लिएर सर्वाधिक रूपमा चम्किएका हुन्छन् त्यसलाई हामी पूर्णिमा भनिरहेका छौँ। तेजिलो रूपमा रहेका चन्द्रमाबाट वैज्ञानिकहरूले भनिरहेका छन् पूर्णिमाको दिनमा गुरुत्व बलको प्रभावले गर्दा हाम्रो शरीरमा सकारात्मक किसिमको प्रभावहरू पार्छ, हामीलाई सुस्वास्थ्य एवं दीर्घायुको लागि राम्रो भूमिका खेल्छ भनेर भनिरहेका छन्। त्यसैले आकाशबाट प्राप्त रहने अमृत वर्षा कसरी प्राप्त गर्ने र यो दिनमा पूर्णिमाको दिनमा चन्द्रमाको सकारात्मक ऊर्जा हाम्रो शरीरमा कसरी प्रवेश गराउने भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैले तपाईहरू नभुलिकन, कति पनि नबिर्सिकन सबैले यी विधि र तरिकाहरू गर्नुहोस्। अवश्य पूर्णिमाको यो दिनमा चन्द्रमाको सकारात्मक किसिमको शक्तिहरू प्राप्त गरेर सुख, शान्ति, समृद्धि, दीर्घायु, स्वास्थ्य राम्रो र तपाईको चाहिँ आमासँगको बिग्रिएको सम्बन्ध र शरीर बाधाको योगहरू नष्ट भएर जान्छ। त्यसैले म भन्न चाहन्छु विक्रम सम्वत 2081 साल पौष महिनाको 29 गते सोमबारको दिनमा बिहानै उठ्नुहोला। बिहान उठेर सबैले स्नान गर्नुहोस्। नजिकको खोला, नदी, नाला, तलाउ अथवा घरमै तपाईले स्नान गर्न सक्नुहुन्छ। भनिन्छ पौष शुक्ल पक्ष पूर्णिमाको दिन स्वस्थानी व्रत प्रारम्भको दिनमा बिहानै उठेर जसले स्नान गर्छ उसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्छ भन्ने वैज्ञानिक मान्यता र धार्मिक मान्यता दुईटै रहेको छ। र यो दिनमा तपाई स्वस्थानी व्रत बस्नेहरूले स्वस्थानी व्रत बस्न सक्नुहुन्छ, पूर्णिमाको व्रत बस्नेहरूले पूर्णिमाको व्रतहरू बस्न सक्नुहुन्छ। व्रत नै नबस्नेहरूले नियमित रूपमा आफ्नो नित्य पूजाहरू गर्नुहोला, सूर्यलाई जल चढाउन सक्नुहुन्छ, आफ्नो योग व्यायाम हरेक कुराहरू जे जे गर्नुहुन्छ ती कुराहरू गर्न सक्नुहुन्छ। जब रात पर्छ, रातको समयमा सन्ध्याकालीन समयमा घरमा तपाईले दियो बाल्नुहोला, दीप प्रज्वलन गर्नुहोला, सन्ध्याबत्ती बाल्नुहोला, सम्पूर्ण कामहरू गर्नुहोला। र तपाईले त्यसपछिको समयमा भनेको के गर्ने, तपाई जब रात पर्छ आकाशमा चन्द्रमाले आफ्नो प्रभावहरू देखाउनुहुन्छ, चन्द्रमा देखिनुहुन्छ, त्यति बेला घरको छत आँगनमा खुल्ला ठाउँमा गएर तपाईले मजाले चन्द्रमालाई हेर्न सक्नुहुन्छ। चन्द्रमालाई हेर्नको लागि हातको छेदरबाट तपाईले चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ, कि त पिठो चाल्ने चाल्नोबाट चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ, कि त तपाईले पातलो कपडाबाट चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ, कि त विशेष किसिमको लेन्सको प्रयोग गरेर चन्द्रमाको दर्शन गर्न सक्नुहुन्छ।
भनिन्छ पूर्णिमाको दिनको दिन चन्द्रमाको दर्शनले हाम्रो मनको इच्छा र चाहना र कामनाहरू पूरा हुन्छ। त्यति मात्र नभएर हाम्रो शरीरमा चन्द्रमाको सकारात्मक किरणहरू प्रभाव भएर हाम्रो मन सकारात्मक हुन्छ, हाम्रो शरीरमा रहेको जल सफा हुन्छ। चन्द्रमाले जलको प्रतिनिधित्व गर्छ र आमासँग बिग्रिएको सम्बन्ध राम्रो बनाउँछ, पारिवारिक सुख, सन्तान सुख, दाम्पत्य जीवन सुख दिन्छ भन्ने यो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र चन्द्रमालाई हेर्दाखेरि पातलो कपडाबाट हेर्नुहोस् कि त पिठो चाल्ने चाल्नबाट हेर्नुहोस् कि त तपाईँले यस्तो हातको क्षेत्रबाट चन्द्रमालाई हेर्नुहोस् है, चन्द्रमाको दर्शन अवश्य गर्नुहोस्। यो चन्द्रमाको दर्शन गर्नाले तपाईँको आँखा पनि तेजिलो रहन्छ, तपाईँको शरीरमा चन्द्रमाको सकारात्मक किरणहरू प्रवेश गरेर शरीर ऊर्जाशील रहन्छ, तपाईँको शरीरमा एक किसिमको चाहिँ मनोबल वृद्धि भएर जान्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि ग्यास्ट्रिकहरू, पेटको समस्याहरू, पाचन प्रक्रिया समस्याहरू छ भने पनि शुभ र राम्रो हुन्छ र भनेर वैज्ञानिकहरूले भनिरहेका छन्। त्यति मात्र नभएर विशेष गरेर तपाईले आजको दिन रातको समयमा आकाशबाट अमृत वर्षा रहने दिन हो र अमृत वर्षा हुने भएको हुनाले त्यो अमृत प्राप्त गर्नको लागि एउटा तामाको खाली भाँडा राखिदिन सक्नुहुन्छ र माथिबाट पातलो कपडा लगाइदिन सक्नुहुन्छ र आकाशमा रातिको शीतको थोपाहरू त्यो तामाको भाँडोमा पर्छ र बिहानको समयमा उक्त पानीलाई, शीतलाई तपाईले सेवन गर्नुभयो भने तपाईको शरीरमा सकारात्मक ऊर्जा हुन्छ। त्यो आकाशबाट प्राप्त त्यो चाहिँ अमृत हो। पूर्णिमाको दिनमा आकाशबाट अमृत वर्षा रहन्छ र अमृत समान किसिमको चाहिँ त्यो जल पानी तपाईले प्राप्त गर्न सक्नुहुन्छ र तपाईले लिन सक्नुहुन्छ। त्यसैगरी राति फलफूल तपाईले घरको छतमा राखिदिन सक्नुहुन्छ, खुल्ला आकाशमा राखिदिन सक्नुहुन्छ र बिहानको समयमा तिनी फलफूलहरू सेवन गर्नुभयो भने पनि शरीरमा चन्द्रमाको सकारात्मक किसिमको शक्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। र खीर पकाउनुहोस्, रातको समयमा एउटा भाँडोमा खीर राख्नुहोस्, पातलो कपडाले खीरलाई छोपिदिनुहोस् र त्यो खीरमा अमृत वर्षा रहन्छ र बिहानको समयमा त्यही खीर प्रसादको रूपमा खानुभयो भने तपाईले चन्द्रमाको शक्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी मयूरको प्वाङ तपाईले घरको छत वा खुल्ला ठाउँमा राख्नुहोस् र अमृत वर्षा भएको मयूरको प्वाङ तपाईको घरमा, पूजा गर्ने कोठामा, तपाईका बालबालिकाका झोलाहरूमा, बैठक कोठाहरूमा, तपाईको दाम्पत्य जीवन श्रीमान श्रीमती सुत्ने कोठाहरूमा राख्नुभयो भने तपाईको राम्रो हुन्छ। पारिवारिक सम्बन्ध राम्रो, विद्या राम्रो, धन राम्रो यसरी प्राप्त गर्न सकिन्छ। चन्द्रमाको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यी र यस्ता कामहरू तपाईले गर्न सक्नुहुन्छ र तपाईहरूको लागि शुभ रहनेछ। त्यसैले म बताउन चाहन्छु र यो पौष महिनाको 29 गते सोमबारको दिनमा आकाशबाट अमृत वर्षा रहने दिन हो। सबैले अमृतको सेवन गरौँ र आफ्नो शरीरलाई बलवान बनाऊ, शरीरलाई स्वस्थ बनाऊ र पूर्णिमाको चन्द्रमालाई सबैले निहालौँ र त्यो बराबर पूर्णिमाको चन्द्रमा जस्तो टल टल चम्किने र तेजिलो खालको हाम्रो शरीरलाई ऊर्जावान बनाऊ र तपाईलाई यही जानकारी दिन चाहन्छु। त्यसैले यो दिन श्री स्वस्थानी व्रतकथाको आरम्भको विशेष दिन हो, माघ स्नानको पनि विशेष दिन हो र यो दिनमा पूर्णिमाको व्रत बस्ने पनि विशेष दिन रहेको हुन्छ र आकाशबाट अमृत वर्षा रहने र चन्द्रमाको दर्शन गर्ने पनि विशेष दिन रहेको छ। सक्नुहुन्छ रातभर बाजागाजा बजाउनुहोस्, भजन कीर्तनहरू गर्नुहोस्, चन्द्रमाको दर्शन गर्नुहोस्, रातभर जागराम रहनुहोस्, शरीरमा अमृतको वर्षा हुन दिनुहोस्। यसले पनि तपाईको शरीरमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको तपाईको मन रहनेछ, शरीर स्वस्थ, एक किसिमको तपाईमा चाहिँ क्रियाशीलता र त्यो किसिमको तपाईमा एक किसिमको सकारात्मक भावहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? रातको समयमा लुकेर तपाईले चन्द्रमाको दर्शन गर्नुहोस्, हेर्नुहोस्, अमृत वर्षा अवश्य सेवन गर्नुहोस् र रातको समयमा पूर्णिमाको दर्शन गरेर जीवनलाई सफलता उन्मुख बनाउनुहोस्। यही शुभकामना व्यक्त गर्छौँ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्हकुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोला। 9847844095, 9809560557 तपाईहरूको लागि खुला रहेको छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय ज्योतिषम।